यो मादीनदीमा हामी सानो छँदा, सानो होइन, म अहिले भर्खर भर्खर पनि म जाल खेल्थेँ, तर अहिले खोला ठुलो छ, चिसो धेरै अत्याधिक छ। म अहिले ठ्याक्क रोल्पा नगरपालिका 5 नम्बर वडाको सिमानामै छु, लास्ट सिमाना। यतातिर जुन मैले भूभाग देखाएँ उतातिरको यो रोल्पा नगरपालिकाको 1 नम्बर खेवासेको कहाँ पर्छ, 4 नम्बर 3 नम्बर हो या 1 नम्बर मलाई थाहा भएन। त्यो भने हामी अहिले रोल्पा नगरपालिकाको 5 नम्बरमा छौँ मित्रहरू है त। अब सोला चढाउने बेला भइसक्यो। मादीनदी आफ्नै तरहले आफ्नै तरिकाले बगिरहेकी छन् मान्छेहरू। अब यही त मित्रहरू, बाँच्दाको भेट र मर्दाको घोट भन्छन्, त्यसै झैँ अब म पनि जान्छु, एकछिन दाखबत्ती दिन्छु अनि म आफ्नो गन्तव्यतिर लाग्छु मित्रहरू। अब हेर्दा सानो देखिए पनि धेरै ठुलो छ यो नदी। यो अहिले यस्तो होइन, हामी बर्खाभन्दा अलिक अगाडि जस्तै वैशाख होइन जेठको महिना थियो, धेरै लगभग 15-20 वर्ष अगाडिको कुरा हो। यो रहमा मैले जाल झ्याप्पा हाने, रातिको टाइम थियो मित्रहरू। अनि मेरा एक दुईजना सहकर्मीहरू पनि थिए, जहाँ मन लाग्छ त्यहीँ जाल हान्नु, अड्क्यो भने हामी निकाल्छौँ भने साथीहरूले। अनि त्यसपछि म चाहिँ सूर्य क्या, अब म फेरि सुरो पनि थिएँ त्यो बेला, उमेर थियो, डुब्ने रातिमा हेर्नुहोस् माछा निकाल्ने गर्थ्यौँ। तर रातको टाइममा मलाई अलिकति डर लाग्छ फेरि त्यो त्यस्तो रहमा चाहिँ डुब्ने है। अनि त्यो अर्को थर्ड पर्सनले के भनेको थियो भने, जहाँ मलाई हान्नु, जाल अड्क्यो भने निकाल्ने काम मेरो भनिरहेको थियो। मैले जाल हानेँ, जाल झड्कायो माछाले, झड्काएपछि अब जाल अड्क्यो हेर्नु साथी हो, अब जाल पनि अड्क्यो, एकातिर माछाले पनि झड्काइरहेछ। जसले चाहिँ मलाई उक्साएको थियो, जाल त अड्क्यो जाऊ भनेर भने, तर उसले म राति त जान्न भने हेर्नुहोस्, यस्तरी पछुतोमा पाऱ्यो मलाई हेर्नुहोस्। अब त्यति ठुलो रह त छैन यो, तर घटना त्यो भयो हेर्नुहोस्। अनि मैले अर्को एकजना मान्छेले त्यो डोरा समात्न पठाएर गएर चाहिँ अड्क्याएकोले निकालेर, म रातिमा भयङ्कर डर छिरिरहेको छु कि मित्रहरू। अनि रातिमा गएर त्यो जाल निकालेँ, निकाल्दा दुईवटा मिल्की रहेछन् हेर्नुहोस् ठुल्ठुला। अनि त्यो मिल्की निकालेर ल्याइयो। त्यसपछि यहीँ नजिकै स्कुल थियो, यो बाजाबाङको स्कुल, त्यो स्कुलमा गएर सुतियो हेर्नुहोस्। राति लगभग 1 बजे कि 2 बजे टाइम थियो, सुत्यो। बिहान पख उठेर म गएँ, अरू फेरि खेल्दै थिएँ। त्यस्तो घटना पनि भएको छ त्यो बेला हेर्नुहोस्। यो यही र यो यहाँनिर आउँदाखेरि मलाई त्यो चिजको बडा याद आउँछ हेर्नुहोस्। डाँडाहरूमा अझै घाम छ। अनि तपाईँहरूले जाँदा जाँदै म फेरि एउटा लास्टमा अर्को चिज पनि देखाइहालेँ। यो रहको सिङ भन्छ कि हामीले, जस्तो तलतिर रह हुन्छ, अलिकति माथितिरकोलाई हामीले सिङ भन्छ। रहको सिङमा यस्ता माछाहरू एकदम माछा पार्ने ठाउँ यो जुन देख्नु भएको छ अहिले हो, यो माछालाई घर बनाइएको छ हेर्नु माछाको लागि। यो पछि माघ महिना अथवा पुसको लास्ट अथवा माघको पहिलो हप्तातिर, माघे सङ्क्रान्तिमा पुसको आधादेखि मान्छेले यो घर्रा हो हेर्नुहोस्, यो घर्रा चाहिँ मारिन्छ हेर्नुहोस् है साथी हो। म तपाईँहरूलाई अलि नजिकबाट देखाइदिएँ। यो घर्रा हेर्नुहोस्, तपाईँहरू देखिरहनुहुन्छ, तलतिर खोला छ, नदी छ, यी नदी छ, अनि रह पनि छ, उतातिर रह छ। अनि यहाँनिर यो घर्रा छ हेर्नुहोस्। घर्रा भनेको के हो भन्नुहुन्छ भने धेरै मित्रहरूलाई थाहा छ, खोलाको छेउछाउ बस्नेहरूलाई घर्रा के हो भन्ने थाहा छ। तर खोलाभन्दा बाहिर बस्नुहुने जुन यस्ता घर्रा माछा मार्ने विषयवस्तुभन्दा अलिक टाढा बस्नुहुने जो कोही हुनुहुन्छ उहाँहरूलाई थाहा छैन। त्यस कारणले गर्दा मैले यसबारेमा बताउँदैछु कि यो घर्रा हो। घर्रा भनेको माछालाई बस्ने बनाइदिएको घर, माछा बस्ने घरलाई घर्रा भनिन्छ हेर्नुहोस् है। अब माछाहरू जति पनि यो खोला यहाँ यो रहमा हुने र यो तलमाथि हिँड्नेहरू आउँदै यहाँ भित्र छिर्छन्। जाडोमा यहाँ तातो हुन्छ हेर्नुहोस् यो है, तातोमा चाहिँ तपाईँहरूको यिनी माछा बस्छ भित्र, कुर यहाँ माछा बस्नलाई कुर बनाइदिया हुन्छ, सबै हुन्छ कि हेर्नुहोस्। यो पुरै पुरै ढुङ्गाले चाहिँ चाँचेर यस्तो घर बनाइदिया हुन्छ माछाको लागि है। अनि त्यो माछाहरू भित्र बसेको हुन्छ। तपाईँको अब लगभग यो बनाउने काम यो कार्तिकमै हुन्छ। कार्तिकको यो आज 21 गते भयो भनेपछि यो महिनाको पहिलो हप्तामा, यो महिनाको पहिलो हप्ता जस्तै कार्तिकको पहिलो हप्तातिर बनाएको होला यो। अब यो चाहिँ तपाईँको कहिले भन्नुहुन्छ भने पुसको 15-16 या माघे सङ्क्रान्तिमा यो घर्रा मारिन्छ। हेर्नुहोस्, घर्रा मार्दाखेरि के गरिन्छ, यो त्यो बेलासम्म यो खोला पनि अलिकति कम हुन्छ अनि ट्याक्कै हुन्छ। त्यसपछि छेउछाउबाट पुरै बन्द गरिन्छ। हेर्नुहोस्, छेउछाउबाट पुरै अग्ला अग्ला ढुङ्गा लगाएर, त्यो सेउला लगाएर, तिरपाल लगाएर के के गरेर हुन्छ सबै तपाईँको सेभ गरिन्छ, ताकि यहाँ भित्रको माछा बाहिर नजाओस्। अग्लो गराइन्छ। यो त होचो होइन, फेरि अहिले त यो होचो छ, तर त्यतिखेर छेउबाट जे होस् तपाईँले के सम्झिनुहुन्छ, पोखरीको डिल जस्तो बनाइन्छ, त्यहाँ एउटा माछा पनि बाहिर नजाने बनाइन्छ। हेर्नुहोस् है। अनि त्यसपछि बिस्तारै बिस्तारै एक गुन्डा ढुङ्गा बाहिर निकाल्दै फाल्दै निकाल्दै फाल्दै निकाल्दै फाल्दै भित्र त माछा त बाडाक्न बुढो उफ्रिनेको किसिमको हेर्नुहोस्। अनि त्यतिखेर जालले लोमर्ने, अनि हातले चाहिँ समात्दै पटाक्कै भाँच्दै मार्दै, हातले समात्दै पटाक्कै भाँच्दै मार्दै, यो इत्यादि कामहरू गरिन्छ मित्रहरू। यसलाई घर्रा भनिन्छ। अब तपाईँहरूले समयपछि भविष्यमा कुनै बेला भयो भने म त्यो घर्रा मार्दाखेरिको भिडियो पनि म तपाईँहरूलाई राखिदिनेछु मित्रहरू। ल हेर्नुहुनेछ। मेरा हरेक भिडियोहरू तपाईँहरू हेर्नुहुन्छ, मन पराउनुहुन्छ, बडा खुसी लाग्छ। भरसक भिडियोहरू तपाईँहरू सेयर पनि गरिदिनुहोस्, ताकि फलो नगर्नु भएकोहरूले फलो गरिदिनु होला। मसँग धेरै धेरै नयाँ नयाँ भिडियोहरू आउनेछन्, धेरै नयाँ नयाँ र राम्रा यस्तरी भिडियोहरू अपडेट भइराख्नेछन्। त्यो बेला तपाईँहरूले पनि हेर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा तपाईँहरूले सेयर पनि गरिदिनुहोस् र फलो गर्नुभएका मित्रहरूले सेयर गरिदिनुहोस् र फलो नगर्नु भएकाहरूले फलो पनि गरिदिनु होला मित्रहरू भन्दै म आजको भिडियो यहीँ बिट मार्न चाहेँ। ल त मित्र, म हल्का यसो नदीहरू बगेको दृश्य देखाउँदै ओझेल पर्न चाहेँ। हवस्, धन्यवाद।